जुन इन्टरनेसनल फेलोसिप त्यो हाम्रो सोसियल मिडियाको जुन मिटिङ चाहिँ प्रभुले यहाँ जुराइदिनु भयो, त्यसको लागि प्रभुलाई धन्यवाद। अनि को आउनुभयो को आउनु भएन, प्रभुले कसलाई चुन्नुभयो कसलाई चुन्नु भएन, यो प्रभुको हातमा छ। अनि प्रभुले यो मिटिङ चाहिँ यहाँ तय गराइदिनु भयो, त्यसको लागि चाहिँ म प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसमा फेरि जोडिएर हाम्रो एकदम प्रभुको छोरी मरियम आमा, जसले एकल महिला भएर पनि गाउँ गाउँ, डाँडा डाँडा, पाखा पाखा, हरेक कुना कन्दरामा प्रभुको काम लिएर हिँड्नुहुन्छ, उहाँलाई प्रभुले धेरै आशिष दिएको। अनि यो सोसियल मिडियाले गर्ने कामहरूमा हाम्रो जुन सङ्गठन थियो अनि हामीले जुन सुरुको अवस्थामा जुन जुन उद्देश्य र जुन जुन चाहनाले हामीले यसलाई गठन गऱ्यौँ त्यो कमिटीहरूबाट अनि हामी चल्ने, अनि कमिटीहरूबाट सबैले यसलाई चाहिँ अगाडि बढाउने अनि सबै हाम्रो प्रणका साथ हामीले प्रभुको पाउमा राखेर हामीले सुरु गरेका छौँ। र यो सोसियल मिडियाले चाहिँ हाम्रो उद्देश्य चाहिँ के थियो भने हरेक सोसियल मिडियामा आफू आफू दाजुभाइ दिदीबहिनी मण्डली मण्डली अनि जुन त्यो तथानाम गाली गलौज त्यो गर्नेहरूलाई चाहिँ हामीले सम्झाउने अनि एकट्ठा बनाएर फेरि उनीहरूलाई मिलाउने अनि प्रभुको महिमा गर्ने हाम्रो उद्देश्य थियो है। अनि त्यो उद्देश्य चाहिँ प्रभुले अझै पनि राख्नुहुन्छ, भोलि पनि राख्नुहुन्छ अनि भविष्यमा पनि राख्नुहुन्छ। हामी चाहिँ आउँदो पुस्तालाई एउटा यस्तो जिम्मेवारी सुम्पिन चाहन्छौँ कि जुन यहोशूको पालामा त्यो चाहिँ रोकिएको थियो नि, अब हामी त्यसलाई निरन्तर गर्नेछौँ। किनभने हामीले जस्तो सिक्यौँ त्यस्तै हाम्रो पुस्ताले सिक्नेछ। अनि प्रभुको राज्यमा हामीले यस्तो असल पुस्ताहरू जन्माउनेछौँ, त्यो पुस्ताहरूले प्रभुको महिमा गर्नेछ अनि राज्य ल्याउनेछ। अनि यो होली स्पिरिट, हाम्रो Holy Spirit International Holy Spirit Prayer Tower मिनिस्ट्रीलाई अनि प्रभुले जसरी चुन्नुहुन्छ नि हरेक काममा, अनि म पनि आफू नै दङ्ग पर्छु, किनकि यत्रो यत्रो मिनिस्ट्रीहरूमा हामीलाई चाहिँ प्रभुले यसरी चुन्नुहुन्छ अनि यति ठुलो ठुलो व्यक्तित्वहरूसँग हामीलाई जोड्नुहुन्छ, प्रभुको महिमा भएको होस्। अनि हरेक कुराहरूमा हामी धन्यवादी छौँ प्रभुमाथि। अनि जो जो यहाँ जोडिनु भएको छ अनि आउनुभएको छ उहाँलाई पनि धन्यवाद चढाउन चाहन्छु प्रभुको नाममा। अनि यो मिनिस्ट्रीलाई हामीले अगाडि बढाउनको लागि हामी कोठे कोठे सङ्गतिबाट सुरु भएको हाम्रो यो मिनिस्ट्री हो। हामीले चाहिँ प्रे टावर, जसरी म पहिलाको अवस्थामा म साउल नै थिएँ, अहिले पावल भएको छु। प्रभुको महिमा भएको होस्। म एकदम अर्को साउल जस्तै थिएँ, हरेक कुरा साउलमा मिल्थ्यो मेरो। अनि पछि म आफैले नै घोषणा गरेँ मेरो नाम पावल हो अब। आमेन। प्रभुको महिमा भएको होस्। अनि यहाँ जति पनि पाल्नु भएको छ अनि सबैलाई हाम्रो मिनिस्ट्रीले चाहिँ एकदम हृदयदेखि स्वागत गरेको छ। अनि आउँदो दिनहरू पनि तपाईँहरूसँग जोडिएर हातेमालो गर्दै, अँगालो मार्दै, हातमा हात मिलाउँदै अनि काँधमा काँध मिलाउँदै प्रभुको राज्यमा हामी खडा हुनलाई बाचा बन्धन गर्दछौँ। र हरेक कुराहरूमा हजुरहरूको नै साथ अनि हजुरहरूको चाहिँ अन्तर्क्रिया अनि हजुरहरूको सुझाव, हामी पनि निर्धक्क साथ त काम गरिरहेका छौँ प्रभुको, तर पनि हामी पनि सिक्ने क्रममा, सिकाउने क्रममा हामी कहिले पर्फेक्ट हुँदैनौँ। प्रभुको राज्यमा अब धेरै अप्ठ्यारो एकदम त्यो बाटो भनेको एकदम काँडाको बाटो छ सबैले भन्छन्, तर काँडाको बाटो त कोही पनि हिँड्न चाहँदैन, होइन र? सबैले फुलको बाटो खोज्छन्, तर हामी काँडाकै बाटो चुनेका छौँ। यो काँडाको बाटो हामीले पार गर्नु छ अनि हामीले प्रभुको राज्य ल्याउनु छ अनि प्रभुलाई हामीले महिमित बनाउनु छ। त्यो क्रुसमा टाँगिएको रगतको मूल्य हामीले चुकाउनु छ, किनभने हामी त्यो बाटो चुनिसकेका छोराछोरीहरू हौँ। अनि सबैले आफ्नो आफ्नो ठाउँबाट काम गर्नेछौँ। अनि तपाईँहरूको साथ सहयोग चाहिँ यो मिनिस्ट्रीलाई जहिले पनि चाहिनेछ, किनभने तपाईँहरू बिना हामी अधुरो छौँ। प्रभुको काममा हामी जसरी अगाडि बढेका छौँ त्यो चाहिँ तपाईँहरूले जसरी हामीलाई यसरी चुन्नुभयो अनि हामीलाई यत्रो हौसला दिनुभयो त्यसको लागि धन्यवाद। अनि प्रभुको महिमा गर्नुको लागि फेरि हामी पछि कुनै दिन प्रभुले चाहनुभयो भने फेरि भेट्नेछौँ। अनि सबैलाई प्रभुको आशिष मिलिसकेको छ अनि स्वयं आफूलाई पनि प्रभुले आशिष दिनु भइसकेको छ भनेर मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।